नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिले यति बेला एउटा जन्मकुण्डलीको विश्लेषण प्रस्तुत गर्दैछु र मलाई आशा छ मैले आजभन्दा अगाडि चिना हेर्ने सरल विधि अन्तर्गत प्रस्तुत गरेका सामग्रीहरूबाट पक्कै पनि तपाईँले आफ्नो चिना तथा जन्मकुण्डलीको बारेमा केही न केही चिज जान्नुभएको छ, बुझ्नुभएको छ, सिक्नुभएको छ भन्ने कुराको आशा लिएको छु र आजको यो जन्मकुण्डलीको विश्लेषणले पनि तपाईँलाई केही न केही चिज सिक्न, बुझ्न तथा जान्नका लागि सहयोग गर्नेछ भन्ने कुराको आशा लिएको छु। आउनुहोस्, यो जन्मकुण्डलीको विश्लेषण सुरु गरौँ। यो जन्मकुण्डली एकजना पुरुष जातकको हो र उहाँले चाहिँ आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समयलाई गोप्य राखिदिन अनुरोध गरेको कारणले गर्दा मैले उहाँको जन्ममिति, जन्मस्थान र जन्म समयलाई गोप्य राखेर उहाँको जन्मकुण्डलीको विश्लेषण प्रस्तुत गरेको छु। आउनुहोस्, अब जन्मकुण्डलीको विश्लेषण सुरु गरौँ। यहाँनिर तपाईँले कन्या राशिमा चन्द्रमा देख्नुहुन्छ, त्यसैले यो जन्मकुण्डली कन्या राशिको भयो र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ चन्द्रमा चाहिँ उत्तर फाल्गुनी नक्षत्रको तेस्रो चरणमा छन्। त्यसै गरी यहाँनिर यो जन्मकुण्डलीको चाहिँ लग्नमा 9 नम्बर लेखिएको छ, त्यही कारणले गर्दाखेरि यो जन्मकुण्डली धनु लग्नको भयो र धनु लग्नको जन्मकुण्डलीमा तपाईँले सुख भावमा पनि अर्थात् चतुर्थ भावमा पनि 12 नम्बर लेखेको देख्नुहुन्छ, जहाँ चाहिँ मीन राशि हुन्छ र मीन राशिको स्वामी ग्रह पनि गुरु नै अर्थात् बृहस्पति नै हुन्छन्। यो जन्मकुण्डलीमा अर्थात् धनु लग्नको जन्मकुण्डलीमा चाहिँ लग्नेश तथा सुखेश गुरु जो छन् नि, गुरु चाहिँ छैटौँ स्थानमा छन्, मृत स्थानमा छन् र यो गुरु चाहिँ लग्नेश पनि हुन् र सुखेश पनि हुन्। तपाईँले यहाँनिर चाहिँ लग्नमा चाहिँ देख्न सक्नुहुन्छ पराक्रमेश तथा धनेश शनि चाहिँ लग्नमा छ, जो चाहिँ युवा अवस्थामा छन्। यसले चाहिँ के देखाउँछ भने यो स्थिति मुख्यतः शरीरको लागि चाहिँ राम्रो मानिँदैन। तपाईँको निधारमा आँखी भौँभन्दा माथि कहीँ कतै काटेको दाग वा खत हुनुपर्छ। रोग ऋण र शत्रुको चाहिँ तपाईँको जीवनकालमा वृद्धि गर्ने हुन्छ, किनकि लग्नेश चाहिँ छैटौँ स्थानमा बसेर रोग ऋण शत्रुको चाहिँ वृद्धि गर्छ। शत्रु चाहिँ तपाईँको प्रतिस्पर्धी स्वभावको कारणले बन्नेछन् र कार्यक्षेत्रमा चाहिँ तपाईँको शत्रु अधिक हुनेछन्। शत्रुलाई चाहिँ तपाईँले आफ्नो वाणीद्वारा आफ्नो बोलीकै प्रभावमा वशमा राख्न सक्नुहुनेछ। आफ्नो पर्ने व्यक्तिद्वारा चाहिँ अलिकता तपाईँ सावधानी अपनाउनु पर्ने हुन्छ। तपाईँले आफ्नो पर्ने व्यक्तिबाट चाहिँ व्यक्तिसँग चाहिँ दुश्मनी नलिएको राम्रो हुन्छ। अब लग्नमा बसेको शनि जो छ नि धनेश पनि हुन् र पराक्रमेश पनि हुन्, जो चाहिँ लग्नमा बसेका छन्। यसले चाहिँ के दर्शाउँछ भने तपाईँ स्वार्जित धनद्वारा धनवान बन्नुहुनेछ। धन आर्जनका लागि तपाईँ आफैले मेहनत गर्नुपर्छ। पैतृक सम्पत्तिको कारण चाहिँ तपाईँको परिवार एवं कुटुम्बसँगको सम्बन्ध खराब रहनेछ। तपाईँ परिवार एवं कुटुम्बबाट टाढा रहिबसी धन आर्जन गर्नुपर्छ। यस्तो स्थितिमा व्यक्ति विदेशमा रहिबसी धन आर्जन गर्नुपर्ने हुन्छ। विशेष गरी धन स्थानमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर सप्तमेश तथा कर्मेश जो बुध छन् नि, त्यो चाहिँ मित्र राशिमा चाहिँ गइबसेको छ र युवा अवस्थामा छ। यसले के देखाउँछ भने तपाईँले आफ्नो पेसा व्यवसायबाट धन चाहिँ तपाईँले श्रेष्ठ कोटिको आर्जन गर्नुहुन्छ। विवाह पश्चात चाहिँ तपाईँको जीवनकालमा विशेष धनको आगमन हुने खालको कुण्डली छ। तर विवाह पश्चात परिवार एवं कुटुम्बबाट छुट्टिएर अचानकै चाहिँ तपाईँ टाढा जानुपर्छ, जो चाहिँ जीवनसाथीको कारणले तपाईँ जानुपर्ने हुन्छ। किनकि यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर सप्तम भावबाट सप्तमेश चाहिँ आफूबाट चाहिँ अष्टम स्थानमा गइबसेको छ। धनस्थान हो यो। हुन त धनस्थानमा बसेको बुधले काम तथा पेसा व्यवसायबाट तपाईँलाई धन आर्जनमा भाग्यशाली साबित गरे पनि सप्तम भावबाट अष्टम भावमा स्थित भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ विवाह पश्चात अचानकै परिवार एवं कुटुम्बबाट छुट्टिनु पर्ने खालको कुण्डली छ। तर तपाईँ जीवनसाथीकै कारण धनको मामलामा चाहिँ बहुत भाग्यशाली साबित हुनुहुनेछ। तपाईँले यो जन्मकुण्डलीमा तृतीय स्थानमा देख्न सक्नुहुन्छ। तृतीय स्थानमा चाहिँ नवमेश सूर्य छ, शत्रु राशिमा छ। आफ्नो मूल त्रिकोण राशिमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ राहु छ र राहुको साथमा चाहिँ ग्रहण योग बनाएर बसेको छ। यहीँनिर चाहिँ तपाईँले षष्ठेश तथा आयेश जो छ नि शुक्र, ऊ पनि चाहिँ यहाँनिर चाहिँ तृतीय स्थानमा चाहिँ एकसाथ छ हैन। भाग्य स्थानमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर आफ्नै मूल त्रिकोण राशिको केतु छ। अब यसले चाहिँ के देखाउँछ भने कुण्डलीको यो स्थिति जुन छ नि यो चाहिँ तपाईँका लागि चाहिँ शुभ रहे तापनि तपाईँको पिताका लागि चाहिँ यो स्थिति तपाईँको पिताका लागि चाहिँ खराब रहन्छ। बाबाको स्वास्थ्यमा हानि गरेको देखिन्छ भने बाबासँगको सम्बन्धलाई चाहिँ यो स्थितिले चाहिँ खराब गरिदिने हुन्छ। कुण्डलीको यो स्थिति यो स्थितिले तपाईँलाई पराक्रमी बनाउँछ, तपाईँलाई विदेशमा भाग्योदय गराउँछ। तर तपाईँले कागजपत्रमा कोही कुनै त्रुटि भएको खण्डमा, तपाईँले आफ्नो कागजपत्रमा कोही कुनै त्रुटि गर्नुभएको खण्डमा, अर्थात् तपाईँलाई स्पष्ट भनौँ, तपाईँले किर्ते सिग्नेचर आदि गर्नुभएको खण्डमा र जीवनमा चाहिँ तपाईँले इलिगल काम गर्नुभएको खण्डमा चाहिँ तपाईँको जीवनको बर्बादी सुरु हुन्छ। तपाईँ जतिसुकै उच्चतम श्रेष्ठतम स्थितिमा रहे पनि तपाईँको जीवनका लागि किर्ते कागजातमा सही छाप गर्नु, किर्ते कागजात बनाउनु एवं जीवनमा इलिगल काम गर्नु चाहिँ तपाईँका लागि चाहिँ अभिशाप सिद्ध हुन्छ र तपाईँको जीवनको बर्बादी सुरु हुन्छ। तपाईँभन्दा मुनि भाइ भएको खण्डमा चाहिँ भाइका लागि चाहिँ यो कुण्डली बेहद खराब छ, किनकि तृतीय भावमा ग्रहण योग छ भने भाइहरूको कारक मङ्गल यो जन्मकुण्डलीमा तपाईँले पञ्चम भावमा देखे तापनि यो जन्मकुण्डलीमा चाहिँ पञ्चम भावमा देखिएको मङ्गल चाहिँ भावचलित कुण्डलीमा चाहिँ छैटौँ स्थानमा गएको छ, जुन भाइका लागि चाहिँ तपाईँको कुण्डली बेहद खराब देखिन्छ। अब तपाईँले यो जन्मकुण्डलीमा देख्न सक्नुहुन्छ, यो जन्मकुण्डलीमा चाहिँ तपाईँले पञ्चम भावमा स्वराशिको मङ्गल देख्नुहुन्छ, जुन अघि मैले तपाईँलाई देखाएँ। भावचलित कुण्डलीमा हेर्दाखेरि चाहिँ तपाईँले यो मङ्गल चाहिँ छैटौँ स्थानमा गएको देख्नुभएको छ। यहाँनिर छैटौँ स्थानमा गएको छ यो मङ्गल चाहिँ, हैन, भावचलित कुण्डलीमा छैटौँ स्थानमा गएको छ। त्यसैले तपाईँको जीवनकालमा पढाइमा चाहिँ तपाईँलाई व्यवधान दिन्छ। व्यवधानका बावजुद तपाईँको पढाइ अगाडि बढ्ने देखिन्छ। मङ्गल खास टेक्नोलोजीको कारक हो, तर यो जन्मकुण्डलीमा लग्नेश छैटौँ स्थानमा गइबसेको छ। कोर्टको घरमा, मुद्दा मामलाको घरमा लग्नेश गइबसेको छ। न्यायको कारक शनि ग्रह लग्नमा बसेको छ र पञ्चमेश छैटौँ स्थानमा गइबसेको छ। यस्तो स्थितिमा चाहिँ तपाईँले आफ्नो जीवनकालमा टेक्निकल फिल्ड, तपाईँले चाहिँ नि कुनै न कुनै क्षेत्रको टेक्निकल फिल्डको अध्ययन गर्नुपर्ने देखाउँछ। यत्तिकै हेर्दाखेरि तपाईँको भावचलित कुण्डलीमा नहेर्दाखेरि तपाईँ इन्जिनियर हुनुपर्छ, तपाईँले इन्जिनियरिङको पढाइ गरेको र तपाईँ इन्जिनियरिङमा आबद्ध भएको हुनुपर्छ। तर भावचलित कुण्डलीबाट हेर्दा, तपाईँको भावचलित कुण्डलीबाट हेर्दाखेरि भावचलित कुण्डलीले चाहिँ प्रष्ट रूपमा देखाउँछ कि तपाईँलाई कानुनी क्षेत्रको पढाइ तपाईँको लागि श्रेष्ठ रहन्छ र तपाईँले कानुनी क्षेत्रमा तपाईँ आबद्ध हुनुहुनेछ, जुन चाहिँ तपाईँको कुण्डलीले बताउँछ। र तपाईँको यो जन्मकुण्डलीमा शुक्र जो जुन मङ्गल जो छ नि, यो चाहिँ तपाईँको भरणी नक्षत्रमा छ, जसले गर्दा पनि तपाईँको लागि कानुनी क्षेत्रबाट आय आम्दानीका लागि समेत कानुनी क्षेत्र चाहिँ विशेष लाभप्रद रहन्छ। अब तपाईँको यदि तपाईँले कानुनी क्षेत्रको पढाइ पढ्नु भएको छैन यदि भने चाहिँ तपाईँको जीवनकालमा शिक्षा अपुरो तथा अधुरो रहन्छ। कानुनी क्षेत्रको पढाइ तपाईँको पूर्ण रहन्छ। तपाईँले टेक्निकल फिल्डको अलावा तपाईँले चाहिँ कानुनी एक नम्बर कानुनी फिल्ड, दुई नम्बर तपाईँको चाहिँ इन्जिनियरिङको सेक्टर र तिन नम्बरमा बल्ल तपाईँको चाहिँ नन टेक्निकल फिल्ड पर्छ। तपाईँको नन टेक्निकल फिल्डको पढाइ पढेको खण्डमा तपाईँको पढाइ अपुरो रहन्छ, अधुरो रहन्छ। र तपाईँले चाहिँ इन्जिनियरिङको क्षेत्रको चाहिँ पढाइ पढ्नु भएको छ भने पनि त्यो शिक्षा पनि तपाईँको ब्रेकका बावजुद तपाईँलाई सफलता मिल्छ। तर यो कुण्डलीमा न्यायका लागि अत्यन्त श्रेष्ठ कोटिको योग निर्माण भएको कारणले गर्दा तपाईँले न्यायिक क्षेत्रको अध्ययन गर्नुभएको छ भने जुन तपाईँको लागि अत्यन्त श्रेष्ठ कोटिको साबित हुने हुन्छ। अब तपाईँको चाहिँ जन्मकुण्डलीको आधारमा हेर्दाखेरि चाहिँ तपाईँको जन्मकुण्डलीमा चाहिँ वाद विवाद कला तपाईँमा विशेष राम्रो देखाउँछ। के कारणले देखाउँछ त भन्दा तपाईँको जन्मकुण्डलीमा चाहिँ जुन लग्न कुण्डलीमा पञ्चम स्थानमा देखिएको मङ्गल छैटौँ स्थानमा गइबसेको छ। शास्त्रमा उल्लेख गरे अनुसार के पनि बताउँछ शास्त्रले भन्दा यदि मङ्गल छैटौँ स्थानमा छ यदि भने त्यस्तो व्यक्तिले आफ्नो वाद विवाद कलाद्वारा शत्रुलाई चाहिँ वशमा पार्न सक्छ र प्रतिस्पर्धी एवं प्रतिद्वन्द्वीमाथि हमेसा त्यो व्यक्ति हावी हुन्छ। छैटौँ भावमा गुरु छन् तपाईँको, जो चाहिँ नि सुखेश एवं लग्नेश पनि हुन्, हैन। यहाँ भावचलित कुण्डलीमा चाहिँ फेरि जब चाहिँ मङ्गल चाहिँ यो चाहिँ नि गुरुको चाहिँ नि साथमा आउँछ नि त्यति बेला पारिजात योग बन्छ र तपाईँलाई यसले न्यायिक क्षेत्रमा अत्यन्त श्रेष्ठ कोटिको सफलता दिन्छ। र विशेष त तपाईँलाई चाहिँ नि बहस रिलेटेड क्षेत्र जुन न्यायको बहस गर्ने कार्यमा चाहिँ तपाईँलाई विशेष सफलता दिने हुन्छ। तर तपाईँलाई चाहिँ जन्मभूमिको सुख चाहिँ मिल्दैन, जन्मभूमिको सुख मिल्दैन, मातालाई चाहिँ रोगी बनाइदिन्छ। तपाईँको जीवनकालमा पुत्र सन्तानको प्राप्ति त हुन्छ, तर पुत्र सन्तानसँगको सम्बन्ध शत्रुवत रहन्छ, पुत्र सन्तानसँगको सम्बन्ध खराब रहने हुन्छ र यस्तो स्थितिमा चाहिँ बुढेसकालमा चाहिँ सन्तान तपाईँबाट पर रहने बस्ने स्थितिको निर्माण हुन्छ।
अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ कार्यस्थानबाट तपाईँको कुण्डलीमा कार्यस्थानबाट चाहिँ श्रेष्ठ धन लाभ हुने योग तथा स्थिति चाहिँ छ, किनकि तपाईँको कुण्डलीमा कर्मेश तथा सप्तमेश बुध चाहिँ धन स्थानमा गइबसेको छ, आफ्नो मित्र राशिमा गइबसेको छ है, अति मित्रको घरमा छ। यो स्थिति चाहिँ कार्यक्षेत्रबाट पेसा व्यवसायबाट धन चाहिँ तपाईँले श्रेष्ठ कोटिको आर्जन गर्न सक्नुहुन्छ। तर तपाईँको काममा चाहिँ उतार चढाव चाहिँ तपाईँले झेल्नै पर्छ र तपाईँको काम चाहिँ रहस्यात्मक किसिमको काम रहन्छ है। त्यही कारणले गर्दाखेरि तपाईँको पेसा व्यवसायमा तपाईँको काममा चाहिँ तपाईँले उतार चढाव चाहिँ झेल्नुपर्छ र तपाईँको कुण्डलीलाई हेर्दाखेरि चाहिँ तपाईँले बार बार काम बदलेको देखिन्छ। तपाईँको जन्मकुण्डलीले तपाईँलाई विदेशमा चाहिँ पूर्ण रूपेण सेटल गराउँछ। किन गराउँछ त? लग्नेश गुरु चाहिँ छैटौँमा बसी द्वादश भावमा देखेको छ भने तपाईँको यो चाहिँ लग्न कुण्डलीमा पञ्चम भावमा स्वराशिमा देखिएको मङ्गल चाहिँ छैटौँ भावमा आई, छैटौँ भावमा भावचलित कुण्डलीमा छैटौँ भावमा आई द्वादश भावमा रहेको आफ्नै राशि वृश्चिक राशिमा देख्छ। त्यही कारणले तपाईँ विदेशमा चाहिँ 100% सेटल हुनुहुन्छ, पूर्ण रूपमा तपाईँ विदेशमा सेटल हुनुहुन्छ। र यही मङ्गल जो पञ्चमेश भई छैटौँ स्थानमा भावचलित कुण्डलीमा आएको छ नि, यही मङ्गलले तपाईँलाई मुद्दा मामिलाको काममा, तपाईँलाई अड्डा अदालतको काममा, तपाईँलाई कोर्ट केसको काममा यही मङ्गलले तपाईँलाई विजय गराउँछ। जुन तपाईँको वाद विवाद गर्न सक्ने कला जुन छ, प्रखर कला, त्यही कला नै तपाईँको करियरको सबैभन्दा ठुलो हतियार बन्नेछ। र तपाईँको चाहिँ जन्मकुण्डलीलाई अब एकचोटि हेरौँ। नवांश कुण्डलीमा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ लग्न कुण्डलीमा पनि सूर्य राहुको युति अर्थात् ग्रहण योग छ, तर पराक्रम भावमा बनेको कारणले गर्दाखेरि पिताका लागि हानिकारक भए पनि तपाईँको लागि चाहिँ यो योग र स्थिति राम्रो मानिन्छ। तर तपाईँले यहाँनिर नवांश कुण्डलीमा पनि यो योग दोहोरिएको पाउनुहुन्छ र यो कर्म स्थानमा गई बनेको छ है। नवांश कुण्डलीमा कर्म स्थानमा गई बनेको छ र सरकारकै घरमा छ। त्यही कारणले गर्दाखेरि यहाँनिर यो योग तथा स्थितिले के देखाउँछ, तपाईँको जीवनकालमा 36 वर्ष अगाडिको समय तपाईँको लागि सङ्घर्षप्रद रूपमा व्यतीत हुने कुरा यो कुण्डलीले दर्शाउँछ। र यो कुण्डलीले तपाईँलाई के देखाउँछ त भन्दा जब तपाईँ 35 क्रस गरेर जानुहुन्छ तपाईँको जीवनकालमा तपाईँलाई केही राहत जरुर मिल्छ र 36 क्रस गरेर गइसके पछाडिको तपाईँको जीवनकालमा तपाईँ पूर्ण रूपेण आफ्नो पेसागत क्षेत्रमा लगायत तपाईँ आफ्नो जीवनको सम्पूर्ण पक्ष र पाटोमा अत्यन्त दर्बिलो हिसाबले तपाईँ सेटल हुनुहुन्छ। तर तपाईँको कुण्डलीमा लग्न कुण्डलीमा पनि ग्रहण योग बन्नु, चतुर्थे चाहिँ छैटौँ स्थानमा जानु र नवांश कुण्डलीमा पनि ग्रहण योग बन्नु र यसको चाहिँ पूर्ण दृष्टि चतुर्थ भावमा बस्नु पर्नु र चतुर्थ भावमा चाहिँ केतु हुनु, यसले के देखाउँछ, तपाईँलाई चाहिँ मुटुको रोग 100% रहन्छ भन्ने कुरालाई दर्शाउँछ। त्यही कारणले तपाईँले चाहिँ आफ्नो जीवनकालमा खानपानमा पहिलेदेखि नै विचार गर्न सके तपाईँको लागि विशेष लाभप्रद रहन्छ। अब तपाईँले एउटा प्रश्न राख्नुभएको छ, मैले कुन पेसा व्यवसाय गरौँ भनेर सोध्नु भएको छ र मैले करियर कुन क्षेत्रमा निर्माण गरौँ भनेर भन्नुभएको छ। तपाईँको लग्न कुण्डलीबाट तपाईँको लग्न कुण्डलीमा लग्नेश छैटौँमा हुनु हैन, यो लग्नेश चाहिँ छैटौँ भावमा हुनु, पञ्चमेश मङ्गल जुन छ नि पञ्चमेश मङ्गल त्यो चाहिँ भावचलित कुण्डलीमा छैटौँ स्थानमा आएर परिजात योग बनाउनु र लग्नमा चाहिँ न्यायको कारक शनि ग्रह हुनुले पेसा व्यवसायमा चाहिँ न्यायको क्षेत्र श्रेष्ठ देखिन्छ। अब नवांश कुण्डलीलाई पनि हेरौँ एकचोटि। नवांश कुण्डलीको कर्मेश जो छ नि, नवांश कुण्डलीको कर्मेश शनि चाहिँ गएर न्यायको घरमा गई बसेको छ, कोर्ट केसको घरमा, न्यायको घरमा भन्दा पनि कोर्टको घरमा गई बस्नु। यहाँनिर चाहिँ तपाईँको लग्न कुण्डलीमा पनि न्यायिक क्षेत्र दोहोरिएर आउनु, अनि त्यस पछाडि नवांशमा पनि न्यायिक क्षेत्र दोहोरिएर आउनु हैन, दुई ठाउँमा त न्यायिक क्षेत्र दोहोरिएर आएको छ। कुनै पनि कुण्डलीमा सबैभन्दा बढी दोहोरिएर जुन क्षेत्र आउँछ त्यो क्षेत्रमा चाहिँ जातकलाई श्रेष्ठ सफलता मिल्छ। तर पेसा व्यवसायको निश्चित गर्नका लागि चाहिँ तपाईँ हामीले चाहिँ जहिलेकै दशमांश कुण्डलीलाई अध्ययन गर्नुपर्छ। अब पेसा व्यवसायमा दशमांशबाट चाहिँ निश्चित रूपमा विचार गर्नुपर्ने हुन्छ हैन। त्यही कारणले दशमांशमा चाहिँ तपाईँले यहाँनिर लग्नमा चाहिँ धनु लग्न चाहिँ देख्नुहुन्छ, जो चाहिँ ज्ञान एवं परामर्शको लग्न हो। धनु चाहिँ लग्नेश चाहिँ तपाईँको दशम स्थानमा गइबसेको छ। दशमांशको कर्मेश जुन लग्न कुण्डलीको पनि कर्मेश हो हैन। यहाँनिर चाहिँ तपाईँले बुधको चाहिँ राशि कन्या राशि देख्नुहुन्छ र यहाँनिर तपाईँले लग्न कुण्डलीमा हेर्नुहोस्, त्यही लग्न कुण्डलीमा पनि कर्मेश हुन् बुध हैन। र नवांश दशमांश कुण्डली र लग्न कुण्डली दुवैको कर्मेश भई बुध चाहिँ तृतीय स्थानमा गई बसेको छ यो चाहिँ D10 कुण्डलीमा, र जहाँ चाहिँ अत्यन्त श्रेष्ठ कोटिको चाहिँ योग घटित भएको छ बुध र शुक्रद्वारा यहाँनिर चाहिँ लक्ष्मीनारायण योग बनेको छ। तृतीय भाव चाहिँ सञ्चार एवं परामर्शको भाव पनि यो फेरि, र छैटौँ भावमा चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ शनि बसेको छ। त्यही कारणले गर्दा तपाईँको लागि न्यायिक क्षेत्रकै पेसा व्यवसाय सर्वोत्तम एवं सर्वोत्कृष्ट रहन्छ। तर दशमांश कुण्डलीको छैटौँ स्थानमा सूर्य, राहु र शनिको युति छ है। यसले के देखाउँछ भन्दा तपाईँ चाहिँ क्रिमिनल लोयर नभइकन तपाईँ चाहिँ इमिग्रेसन लोयर भएको खण्डमा चाहिँ तपाईँको पेसा व्यवसायमा तपाईँलाई श्रेष्ठ सफलता दिन्छ। र छैटौँ स्थानमा बनेको सूर्य राहुको युतिले चाहिँ तपाईँको पराक्रमलाई पनि पेसागत क्षेत्रमा, कानुनको क्षेत्रमा तपाईँको चाहिँ पराक्रमलाई पनि बहुत अधिक चाहिँ वृद्धि गरिदिन्छ यसले। तर तपाईँ चाहिँ क्रिमिनल लोयर नभइकन तपाईँ चाहिँ इमिग्रेसन लोयरको रूपमा तपाईँले काम गर्नुपर्ने हुन्छ, तब तपाईँलाई अत्यन्त श्रेष्ठ कोटिको सफलता मिल्ने हुन्छ। अब तपाईँको अर्को जिज्ञासा रहेको छ, म चाहिँ पिएचडी गर्न चाहन्छु र पिएचडीको लागि मैले चाहिँ कुन सेक्टरमा चाहिँ मैले पिएचडी गरौँ, IT गरौँ कि न्याय सेक्टर गरौँ भनेर तपाईँले सोध्नुभएको छ है। अब तपाईँको चाहिँ जन्मकुण्डलीको आधारमा हेर्नु पर्दाखेरि तपाईँको जन्मकुण्डलीमा दोहोरिएरै तपाईँको जन्मकुण्डलीमा पेसा व्यवसाय न्यायसँग सम्बन्धित आउनु, नवांशले पनि न्यायकै क्षेत्रलाई तपाईँलाई प्रतिबिम्बित गर्नु, दशमांश कुण्डलीले पनि तपाईँलाई न्याय क्षेत्रमै तपाईँको पेसा व्यवसाय श्रेष्ठ हुनु, तीन ठाउँमै तपाईँको न्यायको सेक्टर दोहोरिएर आएको छ। अब हामीले शिक्षा विद्या बुद्धि जो चाहिँ उच्च शिक्षा एवं पिएचडीका लागि चाहिँ हामीले चाहिँ D24 कुण्डलीलाई अध्ययन गर्नुपर्ने हुन्छ। अब D24 कुण्डलीमा हेरौँ, D24 कुण्डलीमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ तुला लग्नको कुण्डली छ र लग्नेश जो छ नि D24 को लग्नेश चाहिँ यहाँनिर चाहिँ लाभ स्थानमा गई बसेको छ। यो अत्यन्त श्रेष्ठ स्थिति हो। शिक्षाको क्षेत्रमा तपाईँलाई सफलताको योग तथा स्थिति देखाउँछ। र यही यो D24 कुण्डलीको चतुर्थेश तथा पञ्चमेश शनि ग्रह हुन्छन् जो चाहिँ लग्नमा गई उच्च राशिमा बसेका छन् हैन। तपाईँको पढाइ न्याय क्षेत्रमा नै, शनि न्यायका कारक हुन्, न्याय क्षेत्रमा नै तपाईँका लागि पढाइ अत्यन्त श्रेष्ठ कोटिको रहन्छ। र तपाईँले चाहिँ आफ्नो जीवनकालमा न्यायिक क्षेत्रमा नै पिएचडी गर्नु तपाईँको लागि अत्यन्तै लाभप्रद रहन्छ। र तपाईँको जन्मकुण्डलीमा चाहिँ जो छ नि यो जुन D24 को लाभेश चाहिँ सप्तम भावमा उच्च राशिमा छन् र तपाईँको चाहिँ D24 कुण्डलीमा अर्थात् चतुर्विशांश कुण्डलीमा चाहिँ भाग्य स्थानमै चाहिँ बुध बसेका छन् र यहाँनिर चाहिँ फेरि लग्नमा बसेको गुरुको पञ्चम दृष्टि पनि D24 अर्थात् चतुर्विशांश कुण्डलीको पञ्चम भावमा दृष्टि परेको छ। तपाईँले आफ्नो जीवनमा तपाईँले पिएचडी विदेशबाट गर्नुहुन्छ है, 100% गर्नुहुन्छ र तपाईँले न्यायिक क्षेत्रमा नै गर्नुहुन्छ। तपाईँका लागि बार बार न्याय क्षेत्र तपाईँको काम पेसा कर्म न्यायिक क्षेत्रमा जोडिनु, न्यायिक क्षेत्रलाई दर्शाउनु र तपाईँको चाहिँ पढाइका लागि पनि तपाईँलाई जति तपाईँलाई न्याय क्षेत्रमा गई पिएचडी गर्न तपाईँलाई सपोर्ट गर्छ त्यति तपाईँलाई आइटीको क्षेत्र गर्दैन, किनकि आइटीका लागि चाहिँ हामीले चाहिँ शुक्र राहु केतुको चाहिँ सम्बन्धलाई हेर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले 1 2 3 4 5 यहाँनिर शुक्र राहुसँगको अत्यन्त प्रत्यक्ष सम्बन्धमा चाहिँ छैन। त्यही कारणले गर्दा तपाईँले चाहिँ आफ्नो जीवनकालमा न्यायिक क्षेत्रमा गर्नुहुनेछ पिएचडी र तपाईँको पेसा व्यवसाय न्यायिक क्षेत्रमा सर्वोत्तम रहनेछ। त्यसो त तपाईँको जन्मकुण्डलीको सम्पूर्ण योग तथा स्थितिलाई हेर्दाखेरि तपाईँको पेसा व्यवसाय न्यायिक क्षेत्रको रहनेछ। अहिले तपाईँको जन्मकुण्डलीको चाहिँ स्थितिलाई हेर्ने हो भने अहिले चाहिँ तपाईँको दशा जुन चलेको छ नि महादशा चाहिँ अहिले तपाईँको राहु चलिराखेको छ र राहुमा चाहिँ तपाईँको बुधको चाहिँ महादशा चलिराखेको छ 2019 को जनवरी 24 सम्म हैन। तपाईँको चाहिँ 2019 2019 को जनवरी 24 सम्म चाहिँ तपाईँको अहिले यति बेला राहुमा बुध चलिराखेको छ। यो चाहिँ नि यो जुन दशा अवधि छ नि, यो दशा अवधि चाहिँ तपाईँको विशेष त पेसा व्यवसायबाट धन आर्जनका लागि शुभ छ, तर जीवनसाथीको स्वास्थ्यका लागि चाहिँ खराब रहन्छ। तपाईँको 2019 को जनवरी चाहिँ 24 सम्मका लागि, त्यस पछाडि चाहिँ तपाईँको राहुमा चाहिँ केतुको दशा आउँछ है। तपाईँको चाहिँ त्यस पछाडिको स्थिति चाहिँ राहुमा चाहिँ केतुको दशा आउँछ। राहुमा केतुको दशा चाहिँ तपाईँको जीवनकालमा चाहिँ आपसी सम्बन्धलाई चाहिँ खराब गराइदिने हुन्छ। तपाईँको जीवनकालमा व्यस्तताको वृद्धि चाहिँ गरिदिन्छ, आय आम्दानीको वृद्धि तथा व्यस्तताको वृद्धि चाहिँ गराइदिन्छ। तर घर परिवारसँग चाहिँ विशेष सम्बन्धमा चाहिँ तपाईँले उतार चढावको चाहिँ सामना गर्नुपर्ने हुन्छ। आय आम्दानीको वृद्धि त गराउँछ, तर तपाईँ 36 वर्षपछि चाहिँ आफ्नो जीवनकालमा पूर्ण रूपेण सेटल हुनुहुन्छ, किनकि 36 वर्ष अगाडिका लागि चाहिँ तपाईँको जन्मकुण्डलीले तपाईँलाई पेसागत क्षेत्रमा लगायत आफ्नो जीवनको कुनै पनि सेक्टरमा पूर्ण रूपेण सेटल हुनका लागि चाहिँ तपाईँलाई सपोर्ट गर्दैन। अहिले यति बेला चाहिँ तपाईँको भद्राको दशा चलिरहेको छ र भद्राको दशा अब चाहिँ तपाईँको सकिने अवस्थामा पुगेको छ, अत्यन्त अन्तिम अवस्थामा छ। र भद्राको चाहिँ दशा पश्चात तपाईँको उल्काको दशा सुरु हुन्छ र उल्काको दशाले चाहिँ तपाईँलाई सङ्घर्ष गराउँछ, जुन 6 वर्ष, जुन चाहिँ तपाईँको कुण्डलीमा ग्रहण योग छ। ग्रहण योगले पनि तपाईँलाई 36 वर्ष अगाडि उन्नति र प्रगति गर्न दिँदैन, पूर्ण रूपमा सेटल हुन दिँदैन। र तपाईँको अब भद्रा सकिने बित्तिकै तपाईँको चाहिँ नि जब तपाईँ चाहिँ 30 वर्ष पुग्नुहुन्छ, 30 वर्ष चाहिँ पुगे पछाडि तपाईँको चाहिँ नि भद्राको दशा सकिएर तपाईँमा उल्का सुरु हुन्छ। जब उल्का सुरु हुन्छ, उल्का सुरु भएर चाहिँ तपाईँको 36 सम्म रहन्छ। र जब यतापट्टि ग्रहण योगले पनि तपाईँलाई 36 वर्षसम्म ब्रेक लगाउने, सङ्घर्ष गराउने योग छ र यतापट्टि उल्काको दशाले पनि तपाईँलाई त्यति बेलासम्म चाहिँ सङ्घर्ष गराउँछ र 36 कटेपछि तपाईँ आफ्नो पेसा व्यवसायको क्षेत्रमा, तपाईँ आफ्नो करियरमा पूर्ण रूपेण तपाईँ सेटल हुनुहुनेछ। तपाईँको यो जन्मकुण्डलीको योग तथा स्थिति सम्पूर्ण विश्लेषण गर्दा तपाईँले उपायको रूपमा चाहिँ नियमित रूपमा सूर्यदेवलाई जल चढाउने गर्नुहोस्, जुन तपाईँको लागि विशेष लाभप्रद रहन्छ। अनि त्यसै गरी तपाईँले 2019 जनवरीको 24 पछाडि चाहिँ तपाईँले चरालाई चाहिँ चारा हाल्ने गर्नुहोस् र प्रत्येक शनिबारको दिन चाहिँ तपाईँले कुकुरलाई कुनै न कुनै खानेकुरा, चाहे बिस्कुट किन नहोस्, तपाईँले कुकुरलाई खुवाउने गर्नुहोस्, जुन चाहिँ तपाईँको लागि लाभप्रद रहन्छ। र तपाईँले चाहिँ 31 वर्ष, जब तपाईँ 31 वर्ष टेक्नुहुन्छ नि, 31 वर्ष टेके पछाडि तपाईँ 36 वर्षसम्म चाहिँ तपाईँले एउटा मन्त्र चाहिँ रेगुलर जप्नुपर्ने हुन्छ। त्यो मन्त्र चाहिँ ओम उल्के मम ज्रीम भय स्वाहा। फेरि एकचोटि मन्त्र बताइदिन्छु, ओम उल्के मम ज्रीम भय स्वाहा। यो मन्त्र चाहिँ तपाईँले दैनिक 108 पटक जप्नु भएको खण्डमा तपाईँको जीवनकालमा तपाईँलाई विशेष शुभफलको प्राप्ति हुने हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले प्रस्तुत गरेको जन्मकुण्डलीको विश्लेषणबाट तपाईँले केही न केही जान्नुभएको छ, बुझ्नुभएको छ र सिक्नुभएको छ भन्ने कुराको आशा लिएको छु। यदि तपाईँले पनि आफ्नो जन्मकुण्डलीको विश्लेषण मसँग गर्न गराउन चाहनुहुन्छ यदि भने तपाईँले मसँग अपोइन्टमेन्ट लिएर सम्पर्क गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँले adhikarisuयोग907@gmail.com गई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले ज्योतिष सुयोग अधिकारीको फेसबुक पेजलाई लाइक गरी तपाईँले त्यहाँबाट पनि अपोइन्टमेन्ट लिन सक्नुहुन्छ र त्यसै गरी तपाईँले www.tantrajyotish.com गई त्यहाँबाट पनि तपाईँले अपोइन्टमेन्ट लिन सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।